आज चाहिँ जन्तीहरू रहेछ है यता चाहिँ लस्कार है।
जन्ती।
र ऊ चाहिँ हाम्रो दिदीहरू र गाडी चाहिँ तल राख्नु भएको रहेछ र जन्तीहरूको लाइन यता लाइनै आउनु भएको रहेछ क्या।
मेरो बेबी चाहिँ सबै खेलिरहेछ। खोइ त आउँदैन त, म लाइले आउँछ
अब बे चाहिँ केटी पक्षको अनि यतापट्टि बिपी गेस्ट हाउसमा हुने रहेछ, त्यही भएर लस्काएर यता हिँड्दै गेस्ट हाउसतर्फ लाग्दै हुनुहुन्छ उहाँहरू चाहिँ।
खै बेहुला बेहुली
उहाँहरू चाहिँ कहाँबाट अरे, यता
तिमीहरू भोलि बनाउनु हो।
सिन्धुपाल्चोक होइन के अरे सिन्धुलीबाट आउनुभएको अरे। जे होस् भिडियो चाहिँ खिचेँ।
यहाँ अगाडि चाहिँ गोला गोला हुँदो रहेछ।
ओके ल ल जाउँ दे बेबी जाउँ। हेर्नु त जन्तीहरू, ओ my God कति धेरै है, हो कि होइन हौ?
होइन, यहाँको गेट चाहिँ बनाएको थियो।
हो हो हो, आजभोलि पनि जन्ती।
के जुत्ता के लिएर आरे आमा?
मान्छे भए पनि नभए पनि सफा त गर्नु पर्यो होइन त। के कसो साथीहरू, अनि खाने पकाइबाट सबै काम गर्नुपर्ने छ। आज बाबु सुताएर राखेको छ मैले। मेरो पानी पनि भरिसक्यो होला तल। ओके, भित्र चाहिँ अँध्यारो न अँध्यारो छ अन्त रुममा। अहिले चाहिँ यहाँ सुकाउनु पर्ने हुन्छ लुगा, अहिले चाहिँ यहीँ सुकाउनु पर्लो तर्नको लागि, पानी तर्नको लागि भए पनि। अनि यो चाहिँ मैले यहाँ सुकाएँ होइन। यो लुगाहरू चाहिँ टपक टपक टिपेर बाबुको डाइपरहरू यो मुख पनि राम्रोसँग बुझे होइन। के जिन्दगी आएको यस्तो यस्तो जिन्दगी त मेरो मात्र हो कि सब नानी बाबु हुनेहरूको सबैको यस्तो बिजोक छ, बिजोक। हतार हतार गर्नुपर्ने हुन्छ कि सबै काम हतार हतार। अनि यतापट्टि रुम मेरो हो, यतापट्टि रुम छ रुमलाई बाबुको लुगाहरू यहाँ। अनि अहिले चाहिँ लगभग सबै सुकिसकेको छ। बाबुको चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। हेर्नु यहाँ बिजोक, बिहान उठ्ने बित्तिकै भाग्यो नि त माथि। अब यस्तै हो। मुख साबुनले उधोकै छैन, यस्तो छ क्या रुमको बिजोक पनि। यसो बाबा चाहिँ उता हिजो घुम्न जानु भएको छ नि त, कामकुले पनि घुमे जस्तो पनि होइन। अब चाहिँ म पानी चाहिँ हुन्छ। यस्तो गरी सुत्न जान्छ है। किनभने बिहान उठ्नु बित्तिकै तातो पानी खाएर अनि खाना बनाए खाएँ, अनि यसो एकछिन डुलाएँ बाबुलाई। बाबु चाहिँ मस्त छ, हेर्छु ल।
त भयो नि त, बस्छु अलि आनन्द हुन्छ कि मलाई, नत्र त के हो के हो। अब एकछिन भिडियो बनाउने, बस्ने, रेस्ट गर्ने त ऊ भयो नि मान्छे नआउन्जेल। यस्तै छ जिन्दगी, के गर्नु, मेरो मात्र हो कि सबैको यस्तै हो, सबैको त भन्न सक्दैन होइन। 100मा 99%को चाहिँ ठिकै होला, 1%को चाहिँ मेरो जस्तै होला हालत। जे काम पनि हतारले गर्नुपर्ने क्या, अब एक्लै हुन्छ नि त, त्यो माथि बाबु छ, अब बाबुले अलिक प्रायः फोहोर गरिरहेको हुन्छ नि, लुगा दुई तिनचोटि फेरेर हाल्नुपर्ने हुन्छ घरमा, के अरे दिनमा। आफू नै अब बच्चाको आमा हो होइन, लुगा त यत्तिकै फोहोर हुन्छ नि एकछिनमै, अनि त्यो पनि किचनतिर काम गर्दा के गर्दा यतिको भएपछि भयो नि होइन। ओके, ढिलो नगरिकन बाहिरतिर देखाउन चाहन्छु म चाहिँ। ल ओके, यस्तो छ होइन। फ्रिज मैले हेर्नु न बेलुका अफ गरेर राखेको छु है, अहिले पो अन गरेको, ठिकै छ। यतापट्टि फ्रिज राखेको लाइन हो यो चाहिँ। अनि यस्तो यस्तो हुन्छ, गाह्रो छ हौ जिन्दगी, गाह्रो छ, गाह्रो छ। हेलो साथीहरू, हामी चाहिँ घुम्न हिँडेको अवस्था होइन। रोड चाहिँ यस्तो छ, हाम्रो रोड यस्तै हो होइन। बाबु यता हेलो गर्नु त, हेलो गर्नु त बेबी, हेलो, खोइ हेलो गर्नुहोस् न, हेलो नगर्ने, ठिक छ नगर्ने भयो नि। ल हामी चाहिँ यता होटेलबाट निस्केको अवस्था होइन, यसरी हिँड्छौँ हामी चाहिँ। के गर्छ बेबी? हेलो गर्नुहोस् न बेबी, यसरी हेलो गर्नुहोस् त, हेलो हेलो, खोइ हेलो नगर्ने हेलो। ल साथी हामी चाहिँ गएको हिँडेको अब कति राख्नु जसतिर होइन, थुनेर बेबीलाई नि। कता जाँदो रहेछ हेरौँ न। हिँड्नु हिँड्नु फटाफट हिँड्नु है, फटाफट हिँड्नु। अझ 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 कुन बाटो? यो बाटो हो के? के भयो? भकुन्डे र नौबिसे चाहिँ काभ्रेको भकुन्डे यता, यहाँदेखि यता भकुन्डे, यहाँदेखि तलतिर चाहिँ नौबिसे है साथीहरू। ल हामी चाहिँ बाटो क्रस गर्नु छ क्या, मान्दैन, नमानेर हुन्छ, नमानेर हुन्छ। हामी हिँडेको हिँडेको भन्नु त, हिँडेको हिँडेको। ऊ त्यहाँ बाबु पनि, ऊ त्यहाँ बेबी भन्नु न, खै ऊ त्यहाँ माथि है बेबी है, दादा दादा नि खै यिनी खै यिनी मिनी यिनी मिनी म्याङ्गो गर्दा बेबी। ऊ शिवानीहरू पनि रहेछ त्यहाँ, शिवानीहरू, शिवानीहरू। यो चाहिँ बालुवा टापु, हाम्रो टापु, बालुवा टापु। हिँड्न सकेन मैले त, यहाँबाट त बोक्नै सक्दैन। खै कता हामी, कता लु हामी कता? भन्छ दिदीले शिवानीले, ऊ त शिवानी, हेलो शिवानीलाई हेलो भन्नु त बेबी, शिवानीलाई हेलो भन्नुहोस् न। हामी हेलो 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 भन्नु न, खै हेलो भन्नु न, हेलो नगर्ने। छोरो यत्रो भएको ज्ञानी नभएको तर के गर्नु होइन। ऊ त्यो डक्की पनि छ त्यहाँ, उहाँ घरमा त हेर्नु त, हेर्नु हेर्नु न त्यहाँ, हेर्नु न। बोक्न लगायो, बोक्न लगायो, यता हेर्नु त बेबी, बोक्न लगायो, बोक्न लगायो भने हेलो भन्नुहोस् त। खुट्टामा पसिना आएर के छैन। यो चाहिँ नवप्रतिभा स्कुल होइन, कुन हो नवप्रतिभा स्कुल? खै कहाँनिर? औ त्यहाँ माथि झुम झुम। कहाँ जाने शिवानी? आउन। हामी शिवानीहरू भेटेको, त्यो पनि टाढा टाढाबाट भेटेको। खैरीहरू चाहिँ गर्नुपर्छ होइन। यो घरमा त डक्की पनि छ नि, फेरि डक्कीले फेरि हौ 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 हौ।
गर्छ होला। आया सकेन बेबी, मैले बोक्नै सकेन, अनि के गर्नु त। हजुर साँझको टाइममा यता हिँडेको होइन त बेबी। हो बोल न, डक्की छ नि फेरि। हेर्नु त डक्की, खै कहाँ छ डक्की? खै कहाँ छ डक्की? ऊ डक्की ऊ नवप्रतिभा स्कुल पनि यता। ऊ अमो हेर्दै डर लाग्दो रहेछ, टोक्छ होला, टोक्छ, अँ पायो भने टोक्छ होला आन्टीले भन्नुभयो। हो हो पनि हेर्दै हेर्दै आम्मामामामामामामा यहाँ नि त ओ my God गर्नु नि बेबी, ओ my God गर्नुहोस् त। डक्की उ त्यहाँ हौ डक्की। हामी कहाँ जाने अब? हामी कहाँ जाने अब? हेर्नु त डक्की, ओ my God. लु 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 हेर्नु त डक्कीले टोक्छ ले, टोक्छ होला, टोक्छ होला भने। टोकेन, टोक्न त डर पो लाग्यो मलाई नै। No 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 no, छुच्ची चाहिँ लास्ट छुच्ची हुन्छ फेरि भयो। अहिले कुर्छ होला। कहाँ जाने है? स्कुलमा जाने हो बेबी? कता हिँडेको है? क्यामेरा हो। आज हामी नवप्रतिभा स्कुलसम्मको भिजिट गरिसक्यो भनौँ न। ओइ बेबी हेलो, ल जाउँ। डकी हौ डकी, टोक्छ फेरि। हेलो नो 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 नजानु बेबी, नजानु भनेको। ओइ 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 बेबी, डकीले कुट्छ, टोक्छ नि फेरि। ए खैरेबाट छैन क्या, खैरेबाट गइसक्यो, उता जानुभयो क्या। हेरेको नि त यहाँ टोकी। कति जाने अब? यता जाने हो, यो बाटो जाने हो। ल हामी चाहिँ यो बाटो जान्छौँ होइन। अघि शिवानीहरू पनि यही बाटो गएको देखाएको थिएँ मैले त। टर्निङ छ नि त यहाँ फेरि। ओ my God, भैँसी पनि रहेछ बेबी। कल फेरि उता गएको चाहिँ भैँसी। करायो कसलाई? कस्तो कराउनु भयो है? कराएर हुन्छ यहाँ त। भैँसी भैँसी रहेछ हौ, देखेको? भिट्टो भैँसी रहेछ है। है हो कि होइन? अब खुसी भयो नि। हेलो हेलो सोल्टी, हामी चाहिँ लामा जङ्सनबाट यता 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 अङ्कलको घरमा, यो अङ्कलको घर रहेछ। अङ्कलको घरमा पसल पनि छ होइन। ल ल ल, उता पनि घर, रोड नजिकै घर है। Oh my God baby, bye bye गर अब, बाई बाई गर्नु न, बाई बाई। हाप्पा गर्नु त, हाप्पा नगर्ने। आज उठ्नु, छिटो उठ्नु बेबी। मुख हेर्ने यस्तो। अझ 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 जाने कहाँ अब? कहाँ जाने? यता यता बेबी, हाइवे छ यहीँ। यस्तो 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 छ यहाँ चाहिँ होइन हाइवे। बरु हाइवेमै हिँड्ने मान्छे यहाँ कोही कोही मान्छेहरू त। बरु हामी यता गएको चाहिँ ठिक छ है। यो बाटो फेरि हिँड्नु हिँड्नु, फेरि हिँड्नु, मस्त हिँड्नु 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 हिँड्नु। त्यति हिँड्यो त्यति थकाइ लाग्छ होइन त। बच्चाहरूको लागि जे पनि गर्नुपर्ने, यस्तो यस्तो दिनहरू आउँछ। कहाँ कहाँ आउनुपर्ने। खै मान्छे? ए उकालो चाहिँ उकालोमा हिँडिदिन्छ। कतिचोटि लड्ने कतिचोटि उठाउने, लड्या लडे उठाउने, उठाउने चाहिँ उठाएको उठाएकै, उठाउनु उठाउने क्या, उठाएको उठाएकै गर्नु पर्यो एकछिन छिनमा। माथि फेरि आयो रहेछ ऊ, पालै छैन नि उनलाई त। हिँड्न पाएँ मक्ख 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 होइन त। यहाँ आउनु है बेबी, पछि पछि आउनु आउनु आउनु, पछि पछि आउनु आउनु। अब के भन्नु, आफै बच्चा भएर हिँड्नु पर्यो। छोरा चाहिँ यहाँनिर, साथी पनि कोही पनि छैन क्या बिचराको, स्कुल हालिदिनु पर्ने है। अलि 15 महिना पुगोस् भन्न, अब 15 महिना नि भएन रे, फेरि पुग्दैन रे। त्यो बोल्न सक्नु पर्यो भन्छ, मलाई आची आयो, मलाई भोक लाग्यो भन्न सक्नु पर्यो रे होइन? के कसो है, मौसम फेरि यस्तो छ फेरि। घाम चाहिँ असल लागेको छ होइन। ओहो कस्तो राम्रो घाम देखेकै। बेबी बेबी हेलो, के हो, उठ्न सक्नु भएन क्या हो सरजी? यस्तो छ होला। यहाँ चाहिँ पहिला टिभीएस थियो, अहिले चाहिँ छैन फेरि यो घरमा। अहिले टिभीएस बन्द। ओ सरजी थकाइ लाग्यो क्या हो? 1-2 घन्टा मस्तले घुम्न पाएँ होइन। के खानुभयो, के खानुभयो? यहाँ दिनु त, यहाँ दिनु, छिटो दिनु। अँ गुड बाई। खानुहुन्न क्या यस्तोहरू, छ्या। यो यस्तो यस्तो टिपेर खोइ यहाँ रहेछ, खोइ कहाँ छ खोइ, यस्तो यस्तो टिपेर खाने रहेछ मुखमा लाने। न न न न न न गिभ मी, यहाँ दिनु, यहाँ दिनु छिटो। अँ दिनु दिनु दिनु, यहाँ दिनु, यहाँ दिनु। अँ ओके ओके, जाउँ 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 जाउँ, खानुहुन्न, जाउँ उता। ऊ डक्की खोइ, उता उता हेर्नु त, डक्की हेर्नु न बेबी, ऊ डक्की, ऊ डक्की। बेबीले मानेन हौ, हाल्नु यहाँ, यहाँ दिनु त, यहाँ दिनु त, ममलाई दिनु, ममलाई दिनु। गुड बोय। ल ओके जाउँ जाउँ बेबी जाउँ। ऊ शिवानीको मम्मी माथि, हामी यहाँ होइन। ल जाउँ, यस्तोहरू खानु हुँदैन, के हो यो? यत्रो यति धेरै इँटा छ, यति धेरै इँटा चाङबार राखेको छ। यो घर चाहिँ यस्तो छ क्या अङ्कलहरूको, अगाडि यस्तो पछाडि अघिको जस्तो राम्रो छ क्या अङ्कल। अगाडि पछाडि same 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 same. ल बाबुले गर्दाखेरि म यतातिर आएँ। अब के गर्नु बच्चाहरूलाई। यो चाहिँ के अरे खोला होइन, अस्ति पहिरोले यस्तो यस्तो भएको क्षतिहरू, क्षति भएको भनौँ न, घर क्षति भएको होइन, अनि घर खै के हो, खेतहरू सबै क्षति भएर पुनर्निर्माण हुँदैछ यता चाहिँ घरहरू। यस्तो देखिन्छ फाट, भकुन्डे फाट रे। तल के अरे ऊबाट खिचेर होला सायद यस्तो देखेको। काम है काम। बेबीले मान्छेले बेबीले इट्टा उचाल्नु भएको, बेबीलाई चाहिँ उचाल्छ हो यो इट्टाहरूले। के कसो हो, रमाइलो रहेछ है पछाडि चाहिँ। ओ पछाडिको वाल पनि रहेछ होइन। हावा पनि वा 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 आउने रहेछ होइन। ऊ भाइ म चाहिँ ऊ बेबी बेबी हेर्नु न एकजना चाहिँ आमा घन्टा भइसक्यो यहाँ। कुकुर चाहिँ के खाएको थियो, हड्डी खाएको जस्तो छ, हड्डी चपाएको जस्तो छ कुकुरले होइन। हेर्नु यहाँ। ओ घर बिचमा कुकुर, त्यो पनि हड्डी चपाएको। अनि हामी चाहिँ घर अगाडि इँटा चाङ पारेर राख्नु भएको रहेछ। यहाँ भत्काउनुदेखि लिएर सबै काम हुँदैछ यहाँ, होइन? बेबीले घर बनाउनु थालेको छ, बाउआमाले घर बनाउनु सकेन, बेबीले चाहिँ घर बनाउनु लाग्छ। यो त हेर्न सक्नुहुन्छ हजुरहरूले, हेर्नुहोस् त, नपत्याए अरे। ओहो, हे दिन ब्राबा खला थे नक्काले। माथि चाहिँ प्लटिङ गरेको थियो, अहिले चाहिँ के हो सुनसान भइसक्यो प्लटिङ पनि। अहिले चाहिँ राम्रो राम्रो घर बनिसकेको छ यता, होइन? राम्रो देखिँदैछ। खोला यहाँ, घर त्यहाँ, राम्रो चाहिँ राम्रो देखिने होइन। कहिलेकाहीँ बाढी, चोर बाढी आउँदा, चोर बाढी हो कि के बाढी, अस्ति जस्तो बाढी आउँदाखेरि चाहिँ अलिक नरमाइलो भयो क्या हामीलाई नै। हुन त हाम्रो नै सबै गएको छ, घरदेखि लिएर सबै, होइन? तैपनि हाम्रो पनि गयो पनि अरूको नि गयो नि त, त्यही भएर मन दुख्छ नि। ओ घाम त्यहाँ पुगिसकेछ। आज राम्रोसँग घाम चाहिँ लागेन, मौसम सफा नै भएन, उज्यालो छैन क्या मौसम चाहिँ आज। बेबी के भयो हजुरलाई? बेबी के भयो हजुरलाई?